प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन गरेको एक वर्ष पुगेको छ। संविधान जारी भएपछिको पहिलो जननिर्वाचित सरकारको रूपमा जनताको व्यापक समर्थनपछि यो सरकार बनेको थियो। एक वर्षको बीचमा यो सरकारले अनेकौं आरोह अवरोह बेहोर्नु पर्यो। प्रधानमन्त्री ओलीका चर्का भाषण र सरकारको कामका बीच तालमेल नमिल्दा उनका धेरैजसो भाषणका अंश मिडियादेखि सामाजिक सञ्जालमा मजाक र हाँसोका विषय बने। सरकारले एक वर्षको आफ्नो अवधिमा राम्रो काम गरेको दाबी गरिरहेको छ। यस सरकारलाई यस बीचमा घटेका केही घटनाले निकै अलोकप्रिय बनायो। निर्मला हत्या प्रकरण। निर्मलाको बलात्कार पछिको हत्या प्रकरणले सरकारको सबैभन्दा धेरै आलोचना भयो र अझै जारी छ। निर्मलाको हत्या भएको करिब 7 महिना हुन लाग्दा समेत अहिलेसम्म हत्यारा पत्ता लाग्न नसक्नु सरकारको असफलताको रूपमा आम सर्वसाधारणले हेरेका छन्। वाइडबडी खरिद प्रकरण। वाइडबडी प्रकरणले सरकारलाई डिफेन्सिभ बनायो। मिडियादेखि आम मानिसको चर्चाको विषय धेरै दिनसम्म बन्यो वाइडबडी खरिद प्रक्रिया। तर सरकारले भने एक कानले सुनेर अर्को कानले उडाउँदै आम जनतालाई भन्नको लागि छानबिन समिति त गठन गर्यो, तर परिणाम आउने गरी समितिले अहिलेसम्म काम गरेको देखिएको छैन। प्रधानमन्त्री ओलीले पटक पटक भ्रष्टाचारका विषयमा दिएका अभिव्यक्तिहरू र उनका प्रतिबद्धताहरू यस्ता प्रकरणमा सरकारले गरेको र देखाएको व्यवहारसँग मेल खाएको छैन। डाक्टर गोविन्द केसीको अनसन। प्रधानमन्त्री केपी शर्मा ओलीको अनसनको बीचमा चर्चामा आएको अर्को प्रसङ्ग हो डाक्टर गोविन्द केसीको अनसन र चिकित्सा शिक्षा विधेयक। सरकारले जबरजस्ती भए पनि चिकित्सा शिक्षा विधेयक पारित गरेर डाक्टर केसीको अनसनलाई नजरअन्दाज गर्यो। डाक्टर केसीले पनि सरकारको उदासीनताका बीच नै अनसन तोडेर फेरि अर्को अनसन गर्ने मौका या कारण बाँकी नै राखेका छन्। यातायातमा भएको सिन्डिकेट। वर्तमान सरकारले ठूलो स्वरमा भनेको कुरा थियो यातायात सिन्डिकेटको अन्त्य। यातायात सिन्डिकेट हटाउने विषयलाई यति धेरै प्रचार गरियो कि अन्ततः यो प्रकरण हात्ती आयो हात्ती आयो फुस्सा भयो। सरकारले अहिले पनि सिन्डिकेट हटाएको दाबी भने गरेको सुनिन्छ, तर यथार्थमा पहिला जे थियो अहिले पनि त्यही नै छ अथवा यातायात सिन्डिकेट हटेको छैन। न त सरकारले यसबीचमा ठोस अध्ययन गरेर केही योजना बनाएको देखिन्छ, न त व्यवसायीले नै कुनै विकल्प सुझाएका छन्। रेल र पानी जहाज। प्रधानमन्त्री ओलीले चुनावका क्रममा एकहोरो रूपमा दिएको भाषण हो रेल र पानी जहाज। अहिले पनि प्रधानमन्त्री ओलीका भाषणमा रेल र पानी जहाजको विषय प्राय छुट्दैनन्। देशको कार्यकारी प्रधानमन्त्रीको यस किसिमको प्रतिबद्धतालाई नराम्रो भन्न मिल्दैन, तर यस विषयमा कति काम भयो त्यो महत्त्वपूर्ण हुन्छ। रेल मार्गको विकास र रेल सञ्चालनका लागि पनि केही महत्त्वपूर्ण काम यस बीचमा भएको देखिन्छ। भारतसँग रेल किन्नेदेखि रेल लाइनको सर्वे लगायत भारत र चीन सरकारसँग रेल मार्ग विस्तारको सहयोगका विषयमा धेरै वार्ता र योजना बनेका छन्। यो काम सराहनीय नै छ। व्यापक प्रचार गरिएको सामाजिक सुरक्षा। सरकारले गैर सरकारी क्षेत्रमा काम गर्ने मजदुरका लागि सामाजिक सुरक्षा कोषको सुरुवात गरेर निजी क्षेत्रमा काम गर्ने लाखौं मजदुरको पक्षमा लोकप्रिय काम गरेको छ। यसको सफल कार्यान्वयनले नै यसको सफलता निर्धारण हुने भए पनि सरकारले सुरुवात गरेर उत्कृष्ट काम गरेको छ। घोषणापत्र र बजेट। वाम गठबन्धनको संयुक्त घोषणापत्रमा 2, 5 र 10 वर्षभित्र पूरा गर्न सकिने कामलाई बुँदागत रूपमा राखिएको थियो, जसमा आगामी 10 वर्षभित्र प्रत्येक नेपालीको वार्षिक आय $5,000 पुर्याउने, राजधानी उपत्यकाका लागि एकीकृत सहरका रूपमा विकास गर्ने, सामाजिक सुरक्षा भत्ता 5,000 पुर्याउने, 2 वर्षभित्र राष्ट्रिय नापी लागू गर्ने, भूमिको अभिलेख अद्यावधिक गर्ने, 2 वर्षमा नेपाललाई आधारभूत खाद्यान्न तथा माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाउने उल्लेख गरिएको थियो। तर सरकारले प्रस्तुत गरेको बजेटमा सामाजिक सुरक्षा भत्तादेखि माथि उल्लेखित सबै विषयमा प्रष्ट कार्यक्रम ल्याउन चुकेको देखिएको छ। सरकारले राम्रो कामको जग बसालेको र अब परिणाम देखिने दाबी गरिरहँदा परिणाममुखी काम गर्न नसकेको आरोप आम जनताले लगाएका छन्।
सरकारले एकहोरो राम्रो काम गरेको दाबी गरे पनि काम देखाउन भने सकेको छैन। भ्रष्टाचार बढिरहेको छ, महँगी बढेको छ, शान्ति सुरक्षाको अवस्थामा सुधार भएको देखिँदैन। विकास बजेट अझै खर्च गर्न सरकार असफल भएको छ। अर्थतन्त्रमा नकारात्मक सूचाङ्क देखिएका छन्। लगानीको वातावरण निर्माण हुन सकेको छैन। जनतामा निराशा बढ्दै गएको छ। त्यसैले संविधान जारी भएपछिको पहिलो निर्वाचित सरकार भएकाले यस सरकारको विकल्प यही सरकार नै हो। यसको विकल्प अरू खोजिनु अस्थिरता भित्र्याउनु हो। तसर्थ सरकारलाई सही ट्र्याकमा ल्याएर परिणाममुखी काम गर्नु सत्तारूढ दल नेकपाकै नेतृत्वको हो। त्यसैले यस एक वर्षलाई ठूलो पाठको रूपमा लिएर सरकारले परिणाममुखी काममा आफूलाई केन्द्रित गर्नु नै अहिलेको सही विकल्प हो र सही बाटो हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन गरेको एक वर्ष पुगेको छ। संविधान जारी भएपछिको पहिलो जननिर्वाचित सरकारको रूपमा जनताको व्यापक समर्थनपछि यो सरकार बनेको थियो। एक वर्षको बीचमा यो सरकारले अनेकौं आरोह अवरोह बेहोर्नु पर्यो। प्रधानमन्त्री ओलीका चर्का भाषण र सरकारको कामका बीच तालमेल नमिल्दा उनका धेरैजसो भाषणका अंश मिडियादेखि सामाजिक सञ्जालमा मजाक र हाँसोका विषय बने। सरकारले एक वर्षको आफ्नो अवधिमा राम्रो काम गरेको दाबी गरिरहेको छ। यस सरकारलाई यस बीचमा घटेका केही घटनाले निकै अलोकप्रिय बनायो। निर्मला हत्या प्रकरण। निर्मलाको बलात्कार पछिको हत्या प्रकरणले सरकारको सबैभन्दा धेरै आलोचना भयो र अझै जारी छ। निर्मलाको हत्या भएको करिब 7 महिना हुन लाग्दा समेत अहिलेसम्म हत्यारा पत्ता लाग्न नसक्नु सरकारको असफलताको रूपमा आम सर्वसाधारणले हेरेका छन्। वाइडबडी खरिद प्रकरण। वाइडबडी प्रकरणले सरकारलाई डिफेन्सिभ बनायो। मिडियादेखि आम मानिसको चर्चाको विषय धेरै दिनसम्म बन्यो वाइडबडी खरिद प्रक्रिया। तर सरकारले भने एक कानले सुनेर अर्को कानले उडाउँदै आम जनतालाई भन्नको लागि छानबिन समिति त गठन गर्यो, तर परिणाम आउने गरी समितिले अहिलेसम्म काम गरेको देखिएको छैन। प्रधानमन्त्री ओलीले पटक पटक भ्रष्टाचारका विषयमा दिएका अभिव्यक्तिहरू र उनका प्रतिबद्धताहरू यस्ता प्रकरणमा सरकारले गरेको र देखाएको व्यवहारसँग मेल खाएको छैन। डाक्टर गोविन्द केसीको अनसन। प्रधानमन्त्री केपी शर्मा ओलीको अनसनको बीचमा चर्चामा आएको अर्को प्रसङ्ग हो डाक्टर गोविन्द केसीको अनसन र चिकित्सा शिक्षा विधेयक। सरकारले जबरजस्ती भए पनि चिकित्सा शिक्षा विधेयक पारित गरेर डाक्टर केसीको अनसनलाई नजरअन्दाज गर्यो। डाक्टर केसीले पनि सरकारको उदासीनताका बीच नै अनसन तोडेर फेरि अर्को अनसन गर्ने मौका या कारण बाँकी नै राखेका छन्। यातायातमा भएको सिन्डिकेट। वर्तमान सरकारले ठूलो स्वरमा भनेको कुरा थियो यातायात सिन्डिकेटको अन्त्य। यातायात सिन्डिकेट हटाउने विषयलाई यति धेरै प्रचार गरियो कि अन्ततः यो प्रकरण हात्ती आयो हात्ती आयो फुस्सा भयो। सरकारले अहिले पनि सिन्डिकेट हटाएको दाबी भने गरेको सुनिन्छ, तर यथार्थमा पहिला जे थियो अहिले पनि त्यही नै छ अथवा यातायात सिन्डिकेट हटेको छैन। न त सरकारले यसबीचमा ठोस अध्ययन गरेर केही योजना बनाएको देखिन्छ, न त व्यवसायीले नै कुनै विकल्प सुझाएका छन्। रेल र पानी जहाज। प्रधानमन्त्री ओलीले चुनावका क्रममा एकहोरो रूपमा दिएको भाषण हो रेल र पानी जहाज। अहिले पनि प्रधानमन्त्री ओलीका भाषणमा रेल र पानी जहाजको विषय प्राय छुट्दैनन्। देशको कार्यकारी प्रधानमन्त्रीको यस किसिमको प्रतिबद्धतालाई नराम्रो भन्न मिल्दैन, तर यस विषयमा कति काम भयो त्यो महत्त्वपूर्ण हुन्छ। रेल मार्गको विकास र रेल सञ्चालनका लागि पनि केही महत्त्वपूर्ण काम यसबीचमा भएको देखिन्छ। भारतसँग रेल किन्नेदेखि रेल लाइनको सर्वे लगायत भारत र चीन सरकारसँग रेल मार्ग विस्तारको सहयोगका विषयमा धेरै वार्ता र योजना बनेका छन्। यो काम सराहनीय नै छ। व्यापक प्रचार गरिएको सामाजिक सुरक्षा। सरकारले गैर सरकारी क्षेत्रमा काम गर्ने मजदुरका लागि सामाजिक सुरक्षा कोषको सुरुवात गरेर निजी क्षेत्रमा काम गर्ने लाखौं मजदुरको पक्षमा लोकप्रिय काम गरेको छ। यसको सफल कार्यान्वयनले नै यसको सफलता निर्धारण हुने भए पनि सरकारले सुरुवात गरेर उत्कृष्ट काम गरेको छ। घोषणापत्र र बजेट। वाम गठबन्धनको संयुक्त घोषणापत्रमा 2, 5 र 10 वर्षभित्र पूरा गर्न सकिने कामलाई बुँदागत रूपमा राखिएको थियो, जसमा आगामी 10 वर्षभित्र प्रत्येक नेपालीको वार्षिक आय $5000 पुर्याउने, राजधानी उपत्यकाका लागि एकीकृत सहरका रूपमा विकास गर्ने, सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने, 2 वर्षभित्र राष्ट्रिय नापी लागू गर्ने, भूमिको अभिलेख अद्यावधिक गर्ने, 2 वर्षमा नेपाललाई आधारभूत खाद्यान्न तथा माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाउने उल्लेख गरिएको थियो। तर सरकारले प्रस्तुत गरेको बजेटमा सामाजिक सुरक्षा भत्तादेखि माथि उल्लेखित सबै विषयमा प्रष्ट कार्यक्रम ल्याउन चुकेको देखिएको छ। सरकारले राम्रो कामको जग बसालेको र अब परिणाम देखिने दाबी गरिरहँदा परिणाममुखी काम गर्न नसकेको आरोप आम जनताले लगाएका छन्। सरकारले एकहोरो राम्रो काम गरेको दाबी गरे पनि काम देखाउन भने सकेको छैन। भ्रष्टाचार बढिरहेको छ, महँगी बढेको छ, शान्ति सुरक्षाको अवस्थामा सुधार भएको देखिँदैन। विकास बजेट अझै खर्च गर्न सरकार असफल भएको छ। अर्थतन्त्रमा नकारात्मक सूचाङ्क देखिएका छन्। लगानीको वातावरण निर्माण हुन सकेको छैन। जनतामा निराशा बढ्दै गएको छ। त्यसैले संविधान जारी भएपछिको पहिलो निर्वाचित सरकार भएकाले यस सरकारको विकल्प यही सरकार नै हो। यसको विकल्प अरू खोजिनु अस्थिरता भित्र्याउनु हो। तसर्थ सरकारलाई सही ट्र्याकमा ल्याएर परिणाममुखी काम गर्नु सत्तारूढ दल नेकपाकै नेतृत्वको हो। त्यसैले यस एक वर्षलाई ठूलो पाठको रूपमा लिएर सरकारले परिणाममुखी काममा आफूलाई केन्द्रित गर्नु नै अहिलेको सही विकल्प हो र सही बाटो हो।